वन सम्बन्धी दिवस, पर्यापर्यटन र संरक्षित क्षेत्रको सुरक्षा सम्बन्धी जानकारीहरूको विषयमा आज हामी छलफल गर्दैछौँ। कुन दिवस कहिले पर्छ, पर्यापर्यटनको अवस्था के छ, संरक्षित क्षेत्रहरूको सुरक्षा कसरी भइरहेको छ, के के समितिहरू छन्, समितिको अध्यक्ष संयोजक को को हुन्छ भन्ने विषयमा चाहिँ हामी छलफल गर्दैछौँ। यस्तो जानकारी चाहिँ सबै प्रकारको वन सेवाको सबै प्रकारको र अरू प्रशासन सेवाको परीक्षाहरूमा पनि यस्तो जानकारीहरूबाट प्रश्नहरू आउने गर्दछन्। अब विश्व वातावरण दिवस जुन 5 मा पर्दछ, सिमसार दिवस फेब्रुअरी 2, जैविक विविधता दिवस मे 22, विश्व पर्यटन दिवस सेप्टेम्बर 27, विश्व वन दिवस मार्च 21, विश्व पानी दिवस मार्च 22, विश्व जलवायु दिवस मे 15, निजामती सेवा दिवस भाद्र 22, सामुदायिक वन दिवस अगस्त 9, नेपालमा वन्यजन्तु सप्ताह चाहिँ वैशाख 1 देखि वैशाख 7 गतेसम्म मनाइन्छ। वनस्पति दिवस चैत्र 29 गते र चुरे दिवस असार 2 गते मनाउने गरिन्छ। अब हामी थोरै सुरक्षा सम्बन्धी विषयहरूमा को वस्तुगत प्रश्नहरूमा जान्छौँ। कुनै पनि व्यक्तिलाई वन तथा वन्यजन्तु सम्बन्धी कसुर गरेको आरोपमा हिरासतमा लिँदा अर्थात् थुनामा राख्दा निजलाई कति घण्टाभित्रै मुद्दा हेर्ने अधिकारी समक्ष पेश गर्नुपर्दछ? बाटोको म्याद बाहेक 10 घण्टाभित्र, बाटोको म्याद बाहेक 12 घण्टाभित्र, बाटोको म्याद बाहेक 20 घण्टाभित्र र बाटोको म्याद बाहेक 24 घण्टाभित्र। सही उत्तर चाहिँ बाटोको म्याद बाहेक 24 घण्टाभित्र हो। अभियुक्तलाई थुनामा राख्नुभन्दा पहिले के के कुरामा ध्यान दिनुपर्दछ? कोठामा झ्यालढोका बलिया छन् छैनन्, निजसँग हात हतियार वा अन्य त्यस्तै खरखजाना छ छैन, उसको आनीबानीबारे जानकारी छ छैन, माथिका सबै। सही उत्तर माथिका सबै हो। थुनामा राख्नु पूर्व अभियुक्तलाई के कस्ता कानुनी कागजात थमाउनु पर्ने हुन्छ? थुनुवा पुर्जी, पक्राउ पुर्जी, स्वास्थ्य परीक्षण प्रतिवेदन, सबै। सही उत्तर सबै हो। वन तथा वन्यजन्तु अपराधको सिलसिलामा कुनै व्यक्तिलाई पक्राउ गर्दा गर्नुपर्ने पहिलो कार्य के हो? पक्राउ गर्नुको कारण खोली अनुसन्धान अधिकृतको दस्तखतयुक्त पक्राउ पुर्जी दिनुपर्दछ। स्वास्थ्य परीक्षण प्रतिवेदन तयार गर्नुपर्छ, रवाना पुर्जी तयार गर्नुपर्छ, हिरासत चलान गर्नुपर्दछ। सबभन्दा पहिला चाहिँ पक्राउ पुर्जी दिनुपर्छ। हिरासतमा रहेका अभियुक्तसँग कस्तो व्यवहार गर्नुपर्छ? निरङ्कुश व्यवहार गर्नुपर्छ, मानवीय व्यवहार गर्नुपर्छ, घृणित व्यवहार गर्नुपर्छ, कुनै पनि होइन, मानवीय व्यवहार गर्नुपर्छ। अभियुक्तहरूलाई आफन्तसँग भेट गराउँदा के के कुरामा ध्यान दिनुपर्दछ? आफन्तहरूले ल्याइदिएको खाना परीक्षण नगरी खान नदिने, एकान्तमा धेरै समय भुल्न नदिने, दिनको निश्चित समयमा मात्र भेट्न पाउने व्यवस्था गर्ने, माथिका सबै कुरामा ध्यान दिनुपर्ने, माथिका सबै कुरामा ध्यान दिनुपर्ने। अभियुक्तहरू बीच एक आपसमा झैझगडा नहोस् भनी के कस्तो सावधानी अपनाउनु पर्दछ? सबैको पृष्ठभूमि थाहा पाउने, थुनामा बस्दा पालन गर्नुपर्ने नियमहरूका बारेमा सबैलाई सचेत गराउने, लागु पदार्थ तथा मादक पदार्थ सेवन गर्न नदिने, माथिका सबै। सही उत्तर माथिका सबै हो। कस्ता थुनुवालाई अलग अलग बस्ने व्यवस्था मिलाउनु पर्दछ? महिला अभियुक्त भएमा, अभियुक्त सरुवा रोगबाट ग्रसित भएको खण्डमा माथिका दुवै अवस्थामा कुनै पनि अवस्थामा सँगै राख्ने, माथिका दुवै अवस्थामा हो सही उत्तर। थुनुवालाई रासन सिधा उपलब्ध गराउँदा के के कुरामा ध्यान दिनुपर्दछ? प्रचलित कानुनले तोकेको मापदण्ड अनुसार रासन व्यवस्था गर्ने, अभियुक्तलाई खान मन लागे बमोजिम सिधा उपलब्ध गराउने, अभियुक्तका आफन्तहरूले भने जस्तो सिधा उपलब्ध गराउने, थुनामा राख्ने निकायको स्रोतले पुग्नेसम्म सिधा उपलब्ध गराउने। सही उत्तर चाहिँ प्रचलित कानुनले तोकिएको मापदण्ड अनुसार रासन व्यवस्था गर्ने हो। कुनै पनि अभियोगमा थुनामा परेको अभियुक्तलाई स्वास्थ्य परीक्षण मान्यता प्राप्त चिकित्सकसँग कति पटक गराउनु पर्दछ? सही उत्तर के 1, 2, 1 3 5 2 6। सही उत्तर दुई पटक हो। थोरै वन्यजन्तु सम्बन्धी जानकारी पनि हामी यहाँ जोड्छौँ। नेपालको कति ठाउँमा हात्ती प्रजनन केन्द्र छ? एक ठाउँमा, दुई ठाउँमा, तीन ठाउँमा, चार ठाउँमा। सही उत्तर एक ठाउँमा हो। नेपालको कुन ठाउँमा हात्ती प्रजनन केन्द्र छ? यो प्रश्न चाहिँ पहिला पनि आइसकेको प्रश्न हो। नवलपुरको कावासोती, चितवनको खोरसार, बर्दियाको ठाकुरद्वारा, कञ्चनपुरको शुक्लाफाटा। सही उत्तर चाहिँ चितवनको खोरसार हो। नेपालको कुन ठाउँमा गिद्ध प्रजनन केन्द्र स्थापना गरिएको थियो? कसरा, सौरा, मजगाउँ, कुसा। सही उत्तर कसरा हो। नेपालमा कति सालमा गिद्ध प्रजनन केन्द्र स्थापना गरिएको थियो? 2003, 2005, 2006, 2008। सही उत्तर 2008 हो। नेपाल पंक्षी संरक्षण सङ्घको कहिले स्थापना भएको हो? 2002, 1992, 1982, 1972। सही उत्तर 1992 हो। नेपालको पंक्षी संरक्षण सङ्घको कहिले स्थापना गरिएको थियो? सही उत्तर 1982 हो। अब जटायु रेस्टुरेन्ट, गिद्ध भल्चर रेस्टुरेन्ट चाहिँ कुन कुन ठाउँमा छ, कति छ भनेर भन्दाखेरि अहिलेसम्म 7वटा छ। पिथौली कावासोती, नवलपरासीको कावासोतीमा, लालमटिया दाङ देउखुरीमा, रूपन्देहीको गैँडाताल, कैलालीको खुटिया, कास्कीको घाचोक, दाङको बिजौरी घोराई र सुनसरीको रामधुनी गरेर चाहिँ 7वटा 2013 सम्ममा 7वटा जटायु रेस्टुरेन्टहरू स्थापना भएका छन्। नेपालमा कति स्थानमा गिद्ध रेस्टुरेन्टहरू रहेका छन्? 7वटा। अहिले नयाँ केही छ कि साथीहरूले थप डकुमेन्टहरू भेरिफाई गर्नुहोला। सबभन्दा पहिलो गिद्ध रेस्टुरेन्ट कहाँ स्थापना भएको हो? कैलालीको खुटियामा, रूपन्देहीको गैँडाताल, कास्कीको घाचोक, नवलपरासीको कावासोती। सही उत्तर चाहिँ नवलपरासीको कावासोती हो। अहिले नवलपरासी बर्दाघाट सुस्ता पूर्व भन्छ कावासोती रहेको जिल्लालाई। सबभन्दा पहिले गिद्ध रेस्टुरेन्ट कति सालमा स्थापना भएको हो? 2007, 2008, 2009, 2010। सही उत्तर 2007 हो। कुन जिल्लामा दुईवटा गिद्ध रेस्टुरेन्टहरू स्थापना भएका छन्? कास्की, दाङ, नवलपरासी, सुनसरी। सही उत्तर दाङ हो। नेपालमा कति प्रकारका गिद्धहरू पाइन्छन्? 6, 7, 8, 9। यसको सही उत्तर 9 हो। गिद्ध मासिनुको मुख्य कारण पशुपक्षीमा कुन औषधि प्रयोग गरेर हो? यसको सही उत्तर डाइक्लोफेनेक हो। वन्यजन्तु अपराध नियन्त्रणका लागि गठित संस्थागत संरचनाहरूमा चाहिँ अब यसमा चाहिँ अहिले नयाँ गठन आदेश आएको छ। नयाँ गठन आदेश 2080मा, त्यो पनि राम्रोसँग हेर्नुहोला। अब यसको कुराहरू म सिधै समितिमा जान्छु। राष्ट्रिय बाघ संरक्षण समितिको अध्यक्ष चाहिँ प्रधानमन्त्री हुने व्यवस्था छ। यसको काम कर्तव्य र अधिकार हामीले हेर्दाखेरि चाहिँ देशको प्राकृतिक वासस्थानमा रहेको बाघको सङ्ख्या स्थिर र वृद्धिका लागि प्रत्यक्ष, अप्रत्यक्ष एवं अल्पकालीन दीर्घकालीन कार्ययोजना तर्जुमा गर्न लगाई कार्यान्वयन गर्ने गराउने हो, गर्न लगाउने। बाघको सङ्ख्या वृद्धि, वासस्थान संरक्षण, पारिस्थितिकीय प्रणालीको कार्यमा निरन्तरता एवं प्रक्रियामा जीवन्तता ल्याई समग्र जैविक विविधताको संरक्षणका लागि नीतिगत तथा कार्यगत पक्षमा समन्वय एवं कार्यान्वयन गर्न लगाउने। बाघ तथा जैविक विविधताको संरक्षण एवं प्रवर्धनमा देखा परेका जोखिम, नीतिगत एवं सङ्गठनात्मक अवरोधहरू पहिचान गरी उच्च स्तरीय निकायबाट सो सम्बन्धमा निरोधात्मक एवं नियन्त्रणात्मक व्यवस्था गर्न लगाउने। राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रतिबद्धता सन्धि एवं सम्झौताको परिपालन गर्न लगाउने हो। अब राष्ट्रिय वन्यजन्तु अपराध नियन्त्रण समन्वय समितिको काम कर्तव्य र अधिकार छ। अब यसमा चाहिँ नयाँ कुराहरू पनि आएछन् गठन आदेशमा। केन्द्रीय स्तरको वन्यजन्तु अपराध नियन्त्रण इकाइको संयोजक चाहिँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको महानिर्देशक हुने व्यवस्था छ। केन्द्रीय स्तरको वन्यजन्तु अपराध नियन्त्रण इकाइको काम कर्तव्य र अधिकारहरू, जिल्ला स्तरीय वन्यजन्तु अपराध नियन्त्रण इकाइको कुराहरू छ यहाँ।
हेर्न मलाई पज गरेर हेर्नु होला। वन्यजन्तु अपराध नियन्त्रण समन्वय समितिको संयोजक को हुन्छ? वन तथा वातावरण मन्त्री, वन तथा वातावरण सचिव, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको महानिर्देशक, वन तथा भूसंरक्षण विभागको महानिर्देशक। यसको सही उत्तर चाहिँ वन तथा वातावरण मन्त्री हो। वन्यजन्तु अपराध नियन्त्रण समन्वय समितिको सदस्य सचिव को हुन्छ? वन तथा वातावरण मन्त्री, वन तथा वातावरण सचिव, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको महानिर्देशक, वन तथा भूसंरक्षण विभागको महानिर्देशक। यसको सही उत्तर चाहिँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको महानिर्देशक हो। वन्यजन्तु अपराध नियन्त्रण समन्वय समितिमा कतिजना पदाधिकारी हुन्छन्? 7, 9, 11, 13। सही उत्तर 11 हो। केन्द्र स्तरीय वन्यजन्तु अपराध नियन्त्रण एकाइको संयोजक को हुन्छ? वन तथा वातावरण मन्त्री, वन तथा वातावरण सचिव, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको महानिर्देशक, वन तथा भूसंरक्षण विभागको महानिर्देशक। यसको सही उत्तर चाहिँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको महानिर्देशक हुन्छ। केन्द्र स्तरीय वन्यजन्तु अपराध नियन्त्रण इकाइको सदस्य सचिव को हुन्छ? वन तथा वातावरण राज्य मन्त्री, वन तथा वातावरण मन्त्रालयका सहसचिव, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको उपमहानिर्देशक, वन तथा भूसंरक्षण विभागको उपमहानिर्देशक। यसको सही उत्तर चाहिँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको उपमहानिर्देशक हुन्छ। जिल्ला स्तरीय वन्यजन्तु अपराध नियन्त्रण इकाइको संयोजक को हुन्छ? संरक्षित क्षेत्रको प्रमुख, वन तथा वातावरण सचिव, राष्ट्रिय संरक्षित क्षेत्र भएको जिल्लामा संरक्षित क्षेत्रको प्रमुख र नभएको जिल्लामा डिभिजनल वन अधिकृत, डिभिजनल वन अधिकृत। यसको सही उत्तर चाहिँ ग हो। संरक्षित क्षेत्र भएको जिल्लामा संरक्षित क्षेत्रको प्रमुख र नभएको जिल्लामा डिभिजनल वन अधिकृत। राष्ट्रिय बाघ संरक्षण समितिको संयोजक को हुन्छ? वन तथा वातावरण मन्त्री, वन तथा वातावरण सचिव, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको महानिर्देशक र प्रधानमन्त्री। यसको सही उत्तर प्रधानमन्त्री हो। राष्ट्रिय बाघ संरक्षण समितिको सदस्य सचिव को हुन्छ? वन तथा वातावरण मन्त्री, वन तथा वातावरण सचिव, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको महानिर्देशक, प्रधानमन्त्री। वन तथा वातावरण मन्त्री हो यसको सही उत्तर। बाघ संरक्षण समितिमा कतिजना सदस्यहरू हुन्छन्? 9, 10, 11, 12, 11। नेपालमा कति सालमा सिमसार महासन्धि? नेपाल कति सालमा सिमसार महासन्धिको सदस्य राष्ट्र बनेको हो? सन् 1987मा। नेपालमा कतिवटा सिमसार क्षेत्रहरू रामसार सूचीमा परेका छन्? सही उत्तर 10 हो। राष्ट्रिय निकुञ्ज र आरक्षभित्र सेवा सञ्चालन। राष्ट्रिय निकुञ्ज, आरक्ष वा संरक्षण क्षेत्रको सर्वोपरि हितको निमित्त नेपाल सरकारले स्वयं वा तोकिए बमोजिम कार्यविधि अपनाई कसैसित करार गरी होटल, लज, सार्वजनिक यातायात वा यस्तै किसिमका अन्य सेवा वा सुविधाको व्यवस्था गर्न सक्नेछ। उपदफा 1 बमोजिम करार नगरी कुनै पनि व्यक्तिले राष्ट्रिय निकुञ्ज, आरक्ष वा संरक्षण क्षेत्रभित्र जुनसुकै किसिमको सेवा वा सुविधा सञ्चालन गर्न पाउने छैन। अब हामी थोरै वस्तुगत प्रश्नमा जाउँ। संरक्षित क्षेत्रमा विगतमा 15 वर्षको पर्यटक र राजस्वको तुलना गर्दा वर्षेनी पर्यटक तथा राजस्वको अवस्था कस्तो छ? बढ्दै गएको, घट्दै गएको, स्थिर अवस्थामा रहेको, ख र ग दुवै बढ्दै गएको छ। यो कोरोनाको बेलामा थोरै पर्यटकहरू आउने दर रोकिए पनि ओभरअल रूपमा बढ्दै गएको छ। नेपालमा आउने पर्यटकहरूमा कति प्रतिशत पर्यटकहरू संरक्षित क्षेत्रमै अवलोकन भ्रमणका लागि आउने गर्दछन्? 30, 40, 50, 60। सही उत्तर 60। प्राकृतिक स्रोतहरूको अवलोकन गर्ने र आनन्द लिने पर्यटनलाई के भनिन्छ? प्राकृतिक पर्यटन, पर्यापर्यटन, पारिस्थितिकीय पर्यटन, माथिका सबै। यसको सही उत्तर पर्यापर्यटन हो। कुन संरक्षित क्षेत्रमा सबैभन्दा बढी पर्यटक जाने गर्दछन्? चितवन राष्ट्रिय निकुञ्ज, सगरमाथा राष्ट्रिय निकुञ्ज, शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज र अन्नपूर्ण संरक्षण क्षेत्र। यसको सही उत्तर चितवन राष्ट्रिय निकुञ्ज हो। हिमालकी रानी भनेर केलाई चिनिन्छ? डाँफे, हिउँ चितुवा, रेड पान्डा र मुनाल। यसको सही उत्तर हिउँ चितुवा हो। पर्यटकहरू संरक्षित क्षेत्रमा के कस्ता क्रियाकलाप गर्नका लागि जाने गर्दछन्? वन्यजन्तुहरूको अवलोकन गर्न, प्राकृतिक दृश्य हेर्न, स्थानीय संस्कृतिको अवलोकन गर्न, माथिका सबै। सही उत्तर माथिका सबै हो। धार्मिक दृष्टिकोणले महत्त्वपूर्ण विक्रम बाबा मन्दिर कुन संरक्षित क्षेत्रमा पर्दछ?
चितवन राष्ट्रिय निकुञ्ज, खप्तड राष्ट्रिय निकुञ्ज, बाँके राष्ट्रिय निकुञ्ज, से फक्सुन्डो राष्ट्रिय निकुञ्ज। यसको सही उत्तर चितवन राष्ट्रिय निकुञ्ज हो। धार्मिक दृष्टिकोणले महत्त्वपूर्ण से गुम्बा कुन संरक्षित क्षेत्रभित्र पर्दछ? चितवन राष्ट्रिय निकुञ्ज, खप्तड राष्ट्रिय निकुञ्ज, रारा राष्ट्रिय निकुञ्ज, से फक्सुन्डो राष्ट्रिय निकुञ्ज। यसको सही उत्तर से फक्सुन्डो राष्ट्रिय निकुञ्ज हो। धार्मिक दृष्टिकोणले महत्त्वपूर्ण खप्तड बाबाको मन्दिर कुन संरक्षित क्षेत्रभित्र पर्दछ? चितवन राष्ट्रिय निकुञ्ज, खप्तड राष्ट्रिय निकुञ्ज, रारा राष्ट्रिय निकुञ्ज, से फक्सुन्डो राष्ट्रिय निकुञ्ज। यसको सही उत्तर खप्तड राष्ट्रिय निकुञ्ज हो। धार्मिक दृष्टिकोणले महत्त्वपूर्ण गङ्गा दशहरा मेला कुन संरक्षित क्षेत्रभित्र मनाइन्छ? चितवन राष्ट्रिय निकुञ्ज, खप्तड राष्ट्रिय निकुञ्ज, रारा राष्ट्रिय निकुञ्ज, से फक्सुन्डो राष्ट्रिय निकुञ्ज। यसको सही उत्तर खप्तड राष्ट्रिय निकुञ्ज हो। नेपालको सबैभन्दा ठुलो महेन्द्र ताल कुन संरक्षित क्षेत्रभित्र पर्दछ? चितवन राष्ट्रिय निकुञ्ज, खप्तड राष्ट्रिय निकुञ्ज, रारा राष्ट्रिय निकुञ्ज, से फक्सुन्डो राष्ट्रिय निकुञ्ज। यसको सही उत्तर रारा राष्ट्रिय निकुञ्ज हो। नेपालको सबैभन्दा गहिरो फक्सुन्डो ताल कुन राष्ट्र संरक्षित क्षेत्रभित्र पर्दछ? चितवन राष्ट्रिय निकुञ्ज, खप्तड राष्ट्रिय निकुञ्ज, रारा राष्ट्रिय निकुञ्ज, से फक्सुन्डो राष्ट्रिय निकुञ्ज। यसको सही उत्तर से फक्सुन्डो राष्ट्रिय निकुञ्ज हो। नेपालको कुन संरक्षित क्षेत्र विश्व सम्पदा सूचीमा परेको छ? चितवन राष्ट्रिय निकुञ्ज, खप्तड राष्ट्रिय निकुञ्ज, सगरमाथा राष्ट्रिय निकुञ्ज, क र ग दुवै। यसको सही उत्तर क र ग दुवै हो। चितवन र सगरमाथा राष्ट्रिय निकुञ्ज दुईटै चाहिँ विश्व सम्पदा सूचीमा परेका छन्। नेपालको कुन संरक्षित क्षेत्र शिकार पर्यटनका लागि प्रख्यात छ? चितवन राष्ट्रिय निकुञ्ज, खप्तड राष्ट्रिय निकुञ्ज, रारा राष्ट्रिय निकुञ्ज र ढोरपाटन शिकार आरक्ष। यसको सही उत्तर ढोरपाटन शिकार आरक्ष हो। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन अनुसार कति प्रकारका शिकार अनुज्ञापत्रहरू छन्? 3, 4, 5, 6, 4 प्रकारका। रारा ताल कति मिटर उचाइमा अवस्थित छ? 2990, 3010, 3105, 3611। यसको सही उत्तर हो 2990। से फक्सुन्डो राष्ट्रिय निकुञ्ज से फक्सुन्डो ताल कति मिटर उचाइमा अवस्थित छ? 2990, 3010, 3105, 3611। यसको सही उत्तर 3611 मिटर हो। रारा तालमा कुन प्रजातिको माछा पाइन्छ? Silver trout, snow trout, snow carp, silver trout, silver carp भनौँ। यसको सही उत्तर स्नो ट्राउट हो। राष्ट्रिय निकुञ्जमा सुरक्षार्थ खटिएका नेपाली सेना सम्बन्धी जानकारी। यो चाहिँ नेपाली सेना दक्षिण एसियाको सबैभन्दा पुरानो सेना हो। यो सेना नेपाल एकीकरणको सुरुवातीसँगै बन्न सुरु भएको थियो। यसका संस्थापक पृथ्वीनारायण शाह थिए। अब यसमा हेर्दै जाँदाखेरि हामी सिधै वस्तुगत प्रश्नमा जाउँ। यो पज गरेर हेर्न सक्नुहुन्छ। यो पढ्न इच्छा भयो भने पज गरेर पढ्नुहोला। अब हामी थोरै वस्तुगत प्रश्नमा जान्छौँ। नेपाली सेनाले कुन राष्ट्रिय निकुञ्जबाट सुरक्षाको काममा खटिएको हो? बर्दिया राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज, रारा राष्ट्रिय निकुञ्ज, से फक्सुन्डो राष्ट्रिय निकुञ्ज। यसको सही उत्तर चितवन राष्ट्रिय निकुञ्ज हो। नेपाली सेनाले कुन सालबाट निकुञ्ज तथा आरक्षको सुरक्षामा खटिएको हो? 1973, 84, 75, 76, यो 96। यसको सही उत्तर 1975बाट हो। हाल नेपाली सेना हालसम्म कतिवटा निकुञ्जहरूको सुरक्षाहरूमा खटिएको छ? 5, 8, 9, 12। सही उत्तर 12 हो। नेपाली सेना हालसम्म नेपालका कतिवटा आरक्षहरूको सुरक्षार्थ खटिएको छ? 1, 2, 3 कुनै पनि होइन। यसको सही उत्तर 2 हो। यसमा शिकार आरक्ष र वन्यजन्तु आरक्ष दुईटै आरक्षहरू पर्छन्। अब हात्तीको व्यवस्था गर्ने नियमहरू यो चाहिँ 2023 सालमा आएको हो अनि यसबाट पनि प्रश्नहरू आउने गरेका छन् र यो धेरै प्रकारका वन सेवाका र अन्य पनि विभिन्न प्रकारका प्रतिस्पर्धात्मक परीक्षाहरूमा यहाँबाट प्रश्न आउने गर्दछन्। मैले यो छोटो भएको हुनाले सरर चाहिँ पढ्ने अनुमति चाहेँ। संक्षिप्त नाम चाहिँ हात्तीको व्यवस्था गर्ने नियमहरू नै हो।
अब हात्तीसार भन्नाले हात्तीको व्यवस्था गर्न नेपाल सरकारले खडा गरेको हात्तीसार अड्डा सम्झाउनुपर्छ। हाकिम भन्नाले हात्तीसार अड्डामा रहेका मुख्य अधिकृत सम्झाउनुपर्छ। हाकिमको काम कर्तव्य र अधिकार। हात्तीसारलाई हात्तीको स्वास्थ्य अनुकूलको ठाउँमा स्थापित गर्न नेपाल सरकारमा सिफारिस पेश गर्ने। हात्तीको स्वास्थ्य र सुव्यवस्था गर्दा हात्तीको नुहाउने, निन्द्रा समय र घाँस खाने, घाँस दाना आदिको पूर्ण जिम्मेवारी साथ प्रबन्ध गर्ने। हात्तीको स्वास्थ्यलाई हानि नपुग्ने गरी हात्तीहरूको प्रयोग उचित व्यवस्था गर्ने। अन्य आवश्यक कुरा जस्तै घाँस र फोहोर मैला फ्याँक्ने व्यवस्था मिलाउने। हात्तीको प्रयोगमा शर्त बन्देज। वन सेवामा रहेका कर्मचारीहरूले आफ्नो कर्तव्य पालना गर्ने सिलसिलामा बाहेक अन्य सरकारी वा गैर सरकारी व्यक्तिहरूले नेपाल सरकारबाट तोकिएको दरले भाडा तिरेर मात्र हात्तीको प्रयोग गर्न पाउने व्यवस्था पाउनेछन्। हात्ती त्यत्तिकै निशुल्क जसलाई मन लाग्यो उतिखेर चाहिँ प्रयोग गर्न पाइँदैन। हात्तीले हात्तीसार छाडेको दिनदेखि हात्तीसार फिर्ता पुगेको दिनसम्मको हिसाब गरी भाडा असुल उपर गरिनेछ। हात्तीको प्रयोग गर्न निमित्त सम्बन्धित इलाकाको कन्जर्भेटर कार्यालयमा वा सम्बन्धित हात्तीसारमा रु 1 को टिकट टाँसी दरखास्त दिनुपर्दछ र कन्जर्भेटरले वा हाकिमले हात्तीलाई फुर्सद भई प्रयोग गर्न दिन मनासिब ठानेमा प्रयोग गर्न अनुमति दिन सक्नेछ। आवश्यक परेमा नेपाल सरकारले बिना भाडामा पनि हात्ती दिन सक्नेछ, तर राजनैतिक काम र बोझ बोक्नका लागि हात्तीहरू दिइने छैन। हात्ती मरेमा गर्ने। कुनै हात्ती केही कारणले मर्न गएमा सम्बन्धित इलाकाको कन्जर्भेटरले आवश्यक जाँच पडताल गरी वा गर्न लगाई हात्तीको अन्त्येष्टि कर्म गर्न आदेश दिनेछ। कन्जर्भेटरले आफ्नो जाँच पडतालको प्रतिवेदनमा हात्ती मर्नका सबै कारण राम्रोसँग खुलाई चिफ कन्जर्भेटरलाई कन्जर्भेटर कार्यालयमा चाँडो पठाउनु पर्दछ। प्रतिवेदन साथ त्यस्तो हात्तीको हस्तीहाड, दाँत र गजमोती भए सो समेत चलानी गरी पठाउनु पर्दछ। चिफ कन्जर्भेटरको अधिकार। चिफ कन्जर्भेटरले हात्तीको सुव्यवस्थाको लागि आवश्यक ठानेमा आदेश वा निर्देश कन्जर्भेटरहरू वा हाकिमलाई दिन सक्नेछ। अब वस्तुगत प्रश्नहरूमा हात्तीको व्यवस्था गर्ने नियमहरू विषम कति सालमा आएको हो? 2020, 2022, 2024, 2026। 2022 हो। नेपालमा कतिवटा हात्तीसारहरू छन्? हात्तीसार चाहिँ 5वटा छन्। हात्ती प्रजनन केन्द्र चाहिँ दुईटा छन्, के अरे एउटा छ र हात्तीसार चाहिँ 5वटा छन्। यो विषयमा नझुकिनु होला। र मुख्य पर्यापर्यटन, हात्ती सुरक्षा निकाय अथवा आरक्षण निकुञ्जको सुरक्षा गर्ने विषयमा चाहिँ प्रश्नहरू यहाँबाट नै आउने सम्भावना धेरै हुन्छ। यसलाई नै दोहोऱ्याइ तेह्राइ राम्रोसँग हेर्नुहोला। यस्तै जानकारीमूलक भिडियोको लागि चाहिँ च्यानल सब्सक्राइब गर्नुहोला। च्यानल सब्सक्राइब गर्नुभयो भने मैले नयाँ भिडियोहरू अपलोड गर्दा हजुरहरूले थाहा पाउनुहुनेछ। हस् त, धन्यवाद।